सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सोमबारबाट संसदमा छलफल सुरु भएको छ। संघीय संसदका दुवै सदनमा नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। प्रतिनिधि सभामा भएको छलफलका क्रममा माओवादी सहित विपक्षी सांसदहरूले नीति तथा कार्यक्रमप्रति कटाक्ष गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले नीति तथा कार्यक्रम जनअपेक्षा विपरीत परम्परा धान्ने र औपचारिकतामै सीमित हुने खालको रहेको टिप्पणी गरेका छन्। उनले देशको अर्थतन्त्रका सामु देखिएका जटिलता र जनस्तरमा चुलिएको असन्तोष सम्बोधन गर्न नीति तथा कार्यक्रमले नसकेको टिप्पणी समेत गरेका छन्।
सत्तासीन सांसदहरूमा नै नीति तथा कार्यक्रमप्रति आशा र उत्साह पैदा हुन सक्दैन भने आम जनताका लागि यसले सन्तुष्टि दिने कुरा त ठाउँै देखिएको छैन। छलफलमा नजाँदै देखिएका यी परिदृश्यहरू यो नीति तथा कार्यक्रम कस्तो र कसका लागि आएछ भन्ने अनुमान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ। दुई तिहाई बोकेर र दुई तिहाईको एक हदसम्मको अहंकार बोकेर कुशासनको घोडामा कुदिरहेको सरकार अहिले आफै भित्रबाट एक्लिएको अवस्थामा नीति तथा कार्यक्रम पनि परम्परा धान्न र औपचारिकता पूरा गर्न मात्रै आएको देखिन्छ।
नेकपा माओवादी केन्द्रकै उपमहासचिव वर्षमान पुनले कर युद्धले विश्वव्यापी आर्थिक सङ्कट आउने खतरा बढेको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पुनले ट्यारिफ वारले निम्त्याउन सक्ने समस्याको समाधान कसरी गर्ने भन्ने विषय नीति तथा कार्यक्रममा उल्लेख नभएको बताए।
सरकार पछि फर्किन खोजेको छ। दुनियाँ पश्चिमा विश्व नै उदारीकरण, नव उदारीकरणबाट संरक्षणवादतिर, आफ्नो बजार संरक्षणतिर गइरहेको बेला आर्थिक सङ्कट विश्वव्यापी आउने खतराहरू छन्। यो ट्यारिफ वारले के छ, भन्सार व्यापार सम्बन्धी युद्धले खतराहरू छन्, त्यो कसरी हामी सामना गर्न सक्छौँ, त्यो नीति कार्यक्रम यसमा देखिएको छैन। सरकार त्यसतिर जिम्मेवार र प्रतिबद्ध बन्नुहोस्।
यस्तै राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले सरकारले अघि सारेको नीति तथा कार्यक्रमप्रति आपत्ति जनाएका छन्। उनले वर्तमान व्यवस्था विरुद्ध हुने गतिविधिको प्रतिवाद गर्ने नीति लिएको भन्दै आलोचना गरेका हुन्। जनमतद्वारा हरेक व्यवस्थाको विकल्प खोज्न सकिने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै उनले सरकारको नीति संविधान विरोधी भएको टिप्पणी समेत गरेका छन्।
संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन व्यवस्थाको सुदृढीकरण गर्ने र यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी, पुनरुत्थानवादी र अराजक गतिको प्रतिवाद गर्नेछ भन्ने सरकारले यो लेख्यो। ठिक छ, यो अराजक भन्ने शब्दको लागि मात्रै हो भने यो सरकारले प्रतिवाद गर्नै पर्छ। जसले अराजक गर्छ त्यसलाई गर्नै पर्यो, त्यसलाई सरकारको कानुन छ, कानुन गर्नै पर्यो। अरू विषयमा यो सरकारले यो लेख्दा सरासर चाहिँ यो संविधान खेलाफ हो। संविधानको 274 चाहिँ सरकारले पल्टाएर हेरे हुन्छ। हरेक कुराको चाहिँ यो जनमतद्वारा हरेक व्यवस्थाको विकल्प राखेको छन्। चारवटा कुरा बाहेक राष्ट्रिय नेपाल जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौम सत्ता, यो बाहेक सबै कुरा परिवर्तन गर्नु पाउँछ जनताले। यो बाहेक परिवर्तन गर्नु पाउने भएको हुनाले सरकारले यस्ता कुराहरू यो संविधान विरोधी कुरा लेख्नु भएन।
यता सरकारमै रहेको दल नेपाली काङ्ग्रेसले समेत नीति तथा कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको बताएको छ। प्रमुख सचेतक श्याम घिमिरेले कतिपय नीति तथा कार्यक्रमहरू लागू गर्न सक्ने खालका नरहेको बताएका हुन्। प्रमुख सचेतक घिमिरेले आर्थिक सुधार सुझाव आयोगले दिएको सुझावका आधारमा नीति तथा कार्यक्रमहरू समग्र रूपमा राम्रो भए पनि कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको बताएका छन्।
समग्रमा यो नीति तथा कार्यक्रम राम्रो छ, तर सबभन्दा ठुलो कुरो चुनौतीको पाटो छ। नीति तथा कार्यक्रमहरू योभन्दा अगाडि आउने पनि राम्रै हुन्थे, तर त्यसलाई लागू गर्नको निमित्त हामीसँग पर्याप्त रूपमा चाहिँ आर्थिक स्रोत पनि छैन र त्यसले गर्दाखेरि ती नीति तथा कार्यक्रमहरू तपाईँलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सान्दर्भिक नभएका अर्थात् लागू हुन नसक्ने अवस्थामा पुगेको पनि हामीले देखेका हौँ। त्यसैले यो वर्ष पनि आर्थिक कारणले गर्दाखेरि नि सम्पूर्ण रूपमा चाहिँ यो लागू हुन्छ भन्ने कुरामा अलिकति सन्देह भन्दाखेरि पनि यो चुनौतीपूर्ण छ र त्यसले गर्दाखेरि यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने कुरा चाहिँ सरकारको लागि गम्भीर विषय।
यसअघि सरकारमा रहेका दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय दलको बैठक मार्फत नीति तथा कार्यक्रमका पक्षमा संसदमा धारणा राख्न सांसदहरूलाई निर्देशन दिइसकेका छन्।
तर सरकारमा रहेको दल काङ्ग्रेसले नीति तथा कार्यक्रमलाई सकारात्मक नलिने संकेत अहिले देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।